मेरो चाहिँ के छ भने कैदीबन्दीहरूको लागि एउटा म त्यहाँभित्र बसेर हेरेँ होइन, विश्वको अन्त्यको नियमहरू हेर्दा, अन्तको जेलहरूको अवस्था हेर्दा नेपालमा पनि योभन्दा पहिलेको प्रचलन के थियो भने रात दिन गन्थ्यो, छुट्टीको सुविधाहरू पाउँथ्यो। अब अहिले चाहिँ के छ भने मेरो भन्नु चाहिँ मैले एउटा माग राखेको छु, मागसँगै ब्यानरमा छ हाम्रो, एउटा अत्यन्तै मानवीय हिसाबले हेर्दाखेरि पनि र न्यायिक हिसाबले हेर्दा पनि कैदीबन्दीहरूलाई सार्वजनिक बिदा र सरकारी बिदाको सुविधा राज्यले उपलब्ध गराउनुपर्छ। उनीहरू छुट्टीका दिन जुन बस्छन् नि, त्यो त छुट्टीका दिन बस्नु भएर त कानुनमा न्यायमा फैसला लेखेको छैन नि त। उसलाई जस्तै दसैँको बिदा भयो, दसैँ पेस्की दिन्छ, दसैँ खर्च दिन्छ, केही दुई चार सय पाँच सय कति दिन्छ, त्यो दिनु भनेको त उनीहरूले पनि दसैँ उपभोग गरेका छन् नि, तर त्यो बिदाको चाहिँ उनीहरूले सहुलियत पाउनुपर्छ, उनीहरूको कैदमा त्यो बिदा कट्नुपर्छ भनेर हाम्रो आन्दोलन चाहिँ एउटा निरन्तर छ।
ए, त्यो चाहिँ हुँदैन अहिलेसम्म, बिदा कटाउने कटाउँदैन।
कटाउँदैन, यो ठुलो अन्याय हो। अरू देशमा चाहिँ बिदाको सुविधा दिन्छ, क्या त यो बिदाको अवधिमा या त घर जाने व्यवस्था हुन्छ, कहीँ कहीँ त्यो बिदा दिने, या त त्यो बिदा कटौती गरेर जस्तै 12 महिना भनेको ठाउँमा 2 महिना चाहिँ सरकारी बिदा रहेछ भने 10 महिना बस्दा 1 वर्ष पुरा हुन्छ उसको।
परिवारसँग भेट्न दिने भन्ने।
त्यसो भए चाहिँ उसलाई 2 महिना सहुलियत भयो नि। त्यो बिदा, सरकारी बिदा र सार्वजनिक बिदाको सहुलियत हरेक कैदीबन्दीले पाउनुपर्छ। यदि न्याय स्वीकारेर आएको छ ऊ भने होइन, अदालतमा छ भने कैदीबन्दीले पाउनुपर्छ। यो माग हाम्रो यो आन्दोलन सँगसँगै हामी लिएर हिँडेका छौँ र यसमा ठुलो समर्थन सहयोग पनि छ। अब आउने सरकारले, अब आउने सरकारको नवनिर्वाचित सरकारले, अब त नयाँ परिपाटीको स्टेट पनि गभर्मेन्ट हुन्छ, ले यो कुरामा ध्यान पुर्याओस् र यो माग पनि पुर्याओस् भन्ने मेरो आग्रह छ अन्तमा।
हस्, धन्यवाद यहाँ दुवैजनालाई है।